आज हजुरहरूको समक्ष एकादशी व्रत कथा लिएर आएको छु। आज भदौ महिनाको शुक्ल पक्षको एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिन्छ। हरिपरिवर्तनी अर्थात् आषाढ शुक्ल एकादशीदेखि लिएर कार्तिक शुक्ल एकादशीसम्म भगवानको शयन अवस्था हुन्छ। त्यो बीचमा भगवानले जब कोल्टे फेर्नुहुन्छ आफ्नो, त्यसलाई परिवर्तन भनिन्छ। त्यसले गर्दाखेरि हरिपरिवर्तनी एकादशी भनेर मानिएको छ। विशेष रूपले आज त भगवान विश्वकर्माजीको जयन्ती पनि हो र पुरै देशभरिमा ठाउँ ठाउँमा जहाँ जहाँ हिन्दू धर्मावलम्बीहरू छन् भव्यताको साथमा विश्वकर्मा भगवानको पूजा पनि गरिएको छ। अब कथामा हामी प्रवेश गरौँ। यो एकादशी जुन कथा छ, यो कथा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई सुनाउनु भएको छ। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभयो भगवान श्रीकृष्ण, हे प्रभु बताउनुहोस् मलाई, भाद्रपद महिनाको शुक्ल एकादशीलाई कुन चाहिँ एकादशी भनिन्छ र त्यो एकादशीको व्रत कथा म सुन्न चाहन्छु भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्दाखेरि भगवान श्रीकृष्णले भन्नुहुन्छ, अति अति उत्तम तिमीले प्रश्न गर्यौ, आऊ सुन। भदौ महिनाको शुक्ल एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिन्छ। यसलाई वामन एकादशी पनि भनिन्छ। तसर्थ म त्यो तिमीलाई प्रसङ्ग सुनाउँदैछु, सुन। त्रेतायुगको समय हो। राजा बलिले अलकापुरी इन्द्रको स्वर्गलाई छिने आफ्नो बलपूर्वक। अब इन्द्रहरू देवताहरू सबै आफ्नो स्थान छोडेर त्राहिमाम त्राहिमाम भन्दै भाग्न थाले र आफूलाई लुकेर बस्न थाले। त्यो समयमा एक समयको कुरा हो, देवताहरूले आपसमा चर्चा गरे, आपसमा मिलेर बैठक गरे। बैठक गरेर भने अब के गर्ने, यस्तो अवस्था आएको छ, राजा बलिले हामीलाई पीडा दिएको छ, के गर्ने त भनेर भन्दाखेरि देवगुरु बृहस्पतिलाई साथमा लिएर भगवान विष्णुको वहाँ पुगे। भगवान विष्णुको वैकुण्ठ धाममा पुगेर भगवानसँग प्रार्थना गरे, प्रभु हामीहरूलाई रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम, आज हामीहरूको स्थिति एकदम बिग्रेको छ, हाम्रो स्वर्गलाई पनि दैत्यराज बलिले हरण गरेर लगेको छ, हामी अत्यन्त दुखी छौँ, हाम्रो रक्षा गर्नुहोस् भनेर जब देवताहरूले भने, भगवानले भन्नुभयो चिन्ता नगर, त्यो बलि मेरो अनन्य भक्त छ, म उसको उद्धार अवश्यमेव गर्दछु भनेर भगवानले अदितिको गर्भबाट वामनको रूपमा प्रकट हुनुभयो। यति सुन्दर दिव्य उहाँको स्वरूप थियो, सबै मोहित हुन्थे उहाँलाई देखेर। शुक्ल पक्षको चन्द्रमा झैँ भगवान ठुलो हुँदै जानुभयो र भगवान ठुलो भइसकेपछि अब त्यो समय आयो जुन समयमा भगवानले बलिको निग्रह गर्नुभएको थियो। राजा बलि भगवानको अनन्य भक्त थिए, यज्ञ गर्दै थिए। यज्ञ गरेको ठाउँमा भगवान पुग्नुभयो। त्यो दिव्य भगवानको अनुपम छटालाई देखेर राजा बलि हतपत भए, हेरेको हेरै भए। आहा, कति सुन्दर दिव्य बालक, ब्राह्मणको स्वरूप। राजा बलिको गुणगान गर्न थाल्नुभयो भगवानले। बलिले परिचय गरे, को हुनुभयो हजुर? ब्राह्मण देवता। भगवानले आफ्नो परिचय दिनुभयो, म अमुक अमुक भनेर भगवानले परिचय दिनुभयो। परिचय दिइसकेपछि राजा बलिले भने, भन्नुहोस् प्रभु, म तपाईँको के सेवा गर्न सक्छु, के कारणले तपाईँ म भएको ठाउँमा आउनुभयो, कृपा गरी मलाई भन्नुहोस् भनेर भन्दाखेरि भगवानले भन्नुभयो, हे राजन, मलाई सानो भूमि चाहिएको छ, सो सन्ध्यावन्दन गर्नको लागि मलाई केवल 3 पग भूमि चाहिएको छ भनेर भगवानले माग्नुभयो। राजा बलिले भने, अरे ब्राह्मण देवता, मेरो ठाउँमा आएर कुनै ब्राह्मण खाली हात जाँदै जाँदैन, परन्तु तपाईँ आएर केवल यति भन्दै हुनुहुन्छ 3 पग भूमि, अरू केही माग्नुहोस् न, म दिन तयार छु। अनन्य भक्त थिए राजा बलि, ब्राह्मणका परम उपासक थिए। परन्तु भगवानले भन्नुभयो, होइन, मलाई केवल 3 पग भूमि मात्रै चाहियो, यदि दिने भने मलाई देऊ भनेर भन्दा राजा बलिले अन्तमा स्वीकार गरे। यति नै भए पनि दिनु पर्यो, ब्राह्मण देवता माग्दै हुनुहुन्छ। दिन त सामर्थ्य थियो बलिमा, दिन चाहेका थिए, परन्तु भगवानले केवल 3 पग भन्नुभएको थियो। तसर्थ अब दान दिनलाई सङ्कल्प गर्नुपर्ने अवस्था आयो। सङ्कल्प भयो, ओम विष्णुर् विष्णुर् विष्णु श्रीमद् भगवतो महापुरुषस्य। सङ्कल्प सुरु भयो। सङ्कल्प सुरु भएपछि दैत्य गुरु शुक्राचार्यले यसो अन्तर्दृष्टि लगाएर हेरे, थाहा पाए त विष्णु हुन्, यी सामान्य कुनै ब्राह्मण होइनन्, यी विष्णु हुन्, यसलाई ठगी गर्न आएका बलिलाई भनेर उनले ती गुरुले, दैत्य गुरुले बलिलाई बताइदिए। बलिले भने, कुनै ब्राह्मण मेरो पासमा आएका छन् र म त्यो ब्राह्मणलाई कसरी दान नदिउँ गुरुदेव? यदि साक्षात् भगवान विष्णु आउनु भएको हो भने मेरो अहो भाग्य, भगवान विष्णु मेरो यहाँ माग्न भनेर आउनुभएको छ, यो मेरो परम सौभाग्य हो गुरुदेव, मलाई यो पुण्य कर्म गर्नबाट नहटाउनुहोस्, नछुटाउनुहोस्, मलाई यो पुण्य कर्म मलाई गर्न दिनुहोस् भनेर राजा बलिले दैत्य गुरुलाई भने। गुरु रिसाएर श्राप दिएर गए। यता उनले सङ्कल्प गरे। सङ्कल्प गरेपछि भगवानले तीन पग नाप्नको लागि तयार हुनुभयो। अब यहाँ नाप्न तयार हुँदा भगवानले विराट रूप लिनुभयो, भयङ्कर ठुलो रूप लिनुभयो। ठुलो रूप लिएर उहाँले भू भुव स्वह मह जन तप सत्य सबै लोक नाप्नुभयो दुई पगमा। अब तेस्रो पग कहाँ राखौँ त भनेर भन्दा राजा बलि पनि भगवानको अनन्य भक्त त थिए नै थिए, प्रहलादजीको वंशमा उत्पन्न भएका हुन्, तसर्थ उहाँको डिएनए पनि राजा बलिमा थियो, तसर्थ यी पनि भगवानको परम भक्त थिए। भने प्रभु एउटा काम गर्नुहोस् न, तपाईँ तेस्रो पग मेरो टाउकोमा राखिदिनुहोस्, म धन्य हुने थिएँ भनेर भन्दा भगवान अत्यन्त खुसी हुनुभयो। उसको भगवानको चरण बलिको मस्तिष्कमा राखिदिनु भयो, टाउकामा राखिदिनु भयो। भगवान खुसी भएर आशीर्वाद दिनुभयो, राजा बलि तिमीदेखि म अत्यन्त प्रसन्न छु, जाऊ म तिमीलाई आशीर्वाद दिन्छु, तिमी पाताल लोकको तलातल लोकको तिमी राज्य सम्हाल्नेछौ भनेर। राजा बलि पनि बाठो थियो, उसले भन्यो प्रभु मेरो पनि एउटा प्रार्थना छ, स्वीकार गर्नुहोस्। भगवानले भन्नुभयो भन के छ तिम्रो प्रार्थना भने, प्रभु म जुन ढोकादेखि बाहिर निक्लिन्छु, जुन ढोकादेखि भित्र पस्छु, सदैव तपाईँको दर्शन होस् भनेर राजा बलिले बलि मागेपछि भगवान हेर्नुहोस् भगवान कति दयालु हुनुहुन्छ, भगवानले द्वारपालको काम गर्न स्वीकार गर्नुभयो, तथास्तु भनिदिनु भयो। राजाको जुन आफ्नो दरबार थियो राजा बलिको पातालोकमा 52वटा ढोका थियो भनेर भनिन्छ। त्यो 52वटा ढोकाबाट जहिले पनि प्रवेश गर्थे भगवान बाहिर द्वारपालको रूपमा अवस्थित हुनुभयो। बाहिर निक्लिँदा पनि भगवानको दर्शन हुन्थ्यो। यो कथा प्रसङ्ग एकादशीको महात्म्यमा आएको छ। आजको दिन कथा त लामो छ, परन्तु केवल यो संक्षेपीकरणमा मैले सुनाएँ। आजकै दिन भगवान वामनदेवको पूजा पनि गरिन्छ। आजको दिन यदि भगवान वामनको पूजा गरियो भनेदेखि भगवानको कृपाले परम धाम मोक्ष प्राप्त गर्न सकिन्छ अन्त्य समयमा। र आजको दिन यदि शेष शैया पर भगवान, शेष शैयामा भगवान नारायण सुत्नु भएको छ, एउटा चरण क्षीरसागरमा छ, एउटा चरण बलिको काखमा भएको फोटोको सामुने भगवानको यदि पूजा अर्चना गरियो भनेदेखि भगवान नारायण खुसी हुनुहुन्छ र आशीर्वाद प्रदान गर्नुहुन्छ। अन्य पनि धेरै महात्म्य छन्। आजको दिन भगवान नारायणको वामनको पूजा गर्दाखेरि मनुष्य सर्व पापबाट मुक्त हुन्छ र अनेकौं हजारौं अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भन्ने एकादशी महात्म्यमा वर्णन आएको छ। साथै आजको दिन भगवानको पूजा अर्चना गर्दाखेरि ब्रह्मा विष्णु महेशको पूजा गरेको फल प्राप्त हुन्छ भनेर एकादशी महात्म्यको व्रत कथामा आएको छ। र अन्त्यमा बताइएको छ, यो कथा केवल सुन्छ मात्रै भने पनि सबै पापबाट मुक्त भएर जान्छ भनेर बताइएको छ। हस्त सज्जनवृन्द, आज यो कथा यहीँनिर समाप्त गर्दै हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भनेदेखि यसलाई अवश्यमेव सेयर गर्नुहोस् होला। जय जय श्री राधेश्याम।